One, two, three, roll.
Hello everyone, it's Hem. तपाईँहरू कतिलाई थाहा छ, नेपालको नेसनल फुटबल टिम क्याप्टेन एञ्जिला तुम्बापो सुब्बाको लाइफमा आधारित नेपालको फर्स्ट स्पोर्ट्स बायोपिक एञ्जिला मुभी निर्माण भइसकेको छ र एञ्जिला मुभी स्टार्टिङदेखि नै जहिले आउने भन्यो त्यस बेलादेखि नै चर्चामा पनि छ। कारण एञ्जिला तुम्बापो सुब्बा स्वयंले यसमा अभिनय गरेको भएर उनले त्यसको लागि एक्टिङ पनि सिकिन्। दयाहाङ राई, विजय बराल जस्ता एक्टरहरूबाट उनले शिक्षा लिइन् भनौँ, अनि ट्रेनिङ लिएर सिकेर पहिला मण्डला थिएटरमा, त्यसपछि भने यो मुभीको लागि उनले आफैले खेलेको मुभी पनि भएकोले एउटा हामी कहीँ पनि देख्दैनौँ सायद बायोपिकमा कसैले आफूले आफूलाई नै प्रेजेन्ट गरेर आफ्नै एक्टिङमा आफ्नो बायोपिक खेलेको हामी प्रायः देख्दैनौँ। तर यसको एउटा टिजर आएको छ। सुरुदेखि नै गीतहरू त चर्चामा थियो होइन, एकदमै राम्रो थियो। यसको टिजर आएको छ, म टिजर रियाक्सन गर्नेछु। के रहेको छ त, कस्तो छ एञ्जिला मुभीको टिजर, त्यो हेरौँ।
OSR Digital, entertaining the nation.
यो हो एउटा सङ्घर्षशील सपना देख्नेहरूको कथा।
त्यो हाम्रो शिशिर पाङ्देनको भोइसमै स्टार्ट भएर रहेछ, कति दामी।
अन्तर्राष्ट्रिय रूपमा पनि देशलाई प्रतिनिधित्व गर्ने निष्कलङ्क कुनै एउटा विधा छ भने त्यो खेल हो।
टिकाराम यात्रीको आवाज मैले थाहा पाएँ।
तिमीहरूको फुटबलले मेरो इज्जत गयो। अझै खेल्छस् फुटबल?
अब फुटबल खेल्दिनँ भनेर बाबालाई पैसा मागेको, मेरो ठाउँमा अरू कसैलाई हालिदिनुहोस् है सर।
एन्जिलाको कस्तो लुक्स नै एकदमै भनौँ न टिपिकल आफ्नो गाउँमा पढ्दाखेरिको त्यो सबै त्यो फेसियल रियाक्सन चाहिँ अहिलेसम्म राम्रो छ है। माथिबाट त्यो फलफुल टिपेको प्र्याक्टिस अनि गोलकिपिङ।
जबसम्म म आफै लड्दिनँ तबसम्म मेरो सहारा कोही हुँदैन।
सुनिल थापा, महाअक्षय गुरुङ सबै भोलिको दिनमा।
मलाई विश्वास तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ।
यो त रियल फुटेज जस्तो छ, तर कस्तो सिनेमेटिक उसमा देखेको।
म छाती खोलेर ढ्याङ्ग्रो ठटाएर भन्न सकौँ कि मेरो छोरी आउँदैछ भनेर।
पावरफुल डायलग यार। एन्जेला फागुन 29। सो यो थियो टिजर मात्रै एन्जिलाको। It's a good teaser, किनकि मैले अघि पनि भने एन्जिलाले आफैले खेलेको भएर मान्छेलाई सबैभन्दा बढी त त्यही हो बुझ्न खोज्ने कि एन्जिलाको एक्टिङ चाहिँ कस्तो हुन्छ भनेर। सो मलाई जहाँसम्म लाग्यो एकदमै राम्रो काम गरिन् उनले। अझ सृजना सुब्बा हुनुहुन्थ्यो, सृजना सुब्बा म्याम एकदमै राम्रो एक्टर उहाँ चाहिँ होइन, मैले पहिलेदेखि हाई रेट गर्छु उहाँलाई चाहिँ। मलाई लाग्छ एन्जिलाको आमाको रूपमा उहाँ हुनुहुन्छ। उहाँको त्यो पछाडिको जुन डायलग थियो नि, ढुक्कको साथमा मैले गर्व गरेर भन्न सकौँ, त्यो एकदमै यसले चाहिँ गुजबम्स दिनेवाला छ। टिजरमा अरू त्यस्तो खास केही पनि छैन, अलिकति भनौँ न सिनेमेटिक जर्नी छ, किनकि स्टार्टिङदेखि एन्जिलाको गाउँमा हुँदा उनको बुबाको सायद रोलमा हुनुहुनेछ हाम्रो दयाहाङ राई। उनले चाहिँ अब पारिवारिक कारणले फुटबल खेल्न नपाउने होइन, फुटबल खेल्न नदिने भनेको पनि हुँदो रहेछन्। अनि त्यसपछि उनले चाहिँ अब त्यो भन्यो नि रुखबाट फलफुल टिपेको रिफरेन्सबाट सिधै गोल किपिङमा त्यो एउटा राम्रो सिङ्क गर्यो है त्यो चाहिँ। त्यसपछि it's a journey about a dream भनौँ एन्ड इन्सपिरेसन। हामी अहिले एन्जिलालाई जुन स्तरमा देखिरहेका छौँ त्यसको खास ब्याकग्राउन्ड के हो त भनेर चाहिँ यो मुभीमा एउटा जस्ट सिनेमेटिक जर्नी मात्रै छ टिजरमा, होलीमा रिलिज हुँदै रहेछ। So it's a good teaser, nice teaser, background music was nice, balance थियो भनौँ त्यसमाथि। अनि प्रेम श्रेष्ठले यसलाई निर्माण गर्नुभएको छ, मिलन साम्सले डाइरेक्सन गर्नुभएको फिल्म हो त्यो। सो एक्सपेक्टेसन अलिकति हाई छ मिलन साम्सले डाइरेक्सन गरेको भएर खास। अब विदेशहरूमा प्रिमियर भइरहेको छ, राम्रै गर्यो भन्ने सुने मैले। यो फिल्मपछि चाहिँ आउने पैसाले चाहिँ एन्जिलाको घर बनाउने एउटा प्रोजेक्ट छ अरे। So I wish all the best to entire team. अब हामी ट्रेलर पकिनेछौँ र त्यसपछि फुल मुभीको त्यो रिभ्यू रियाक्सनहरू त सबै हुने नै छ। Thank you guys.